गाइजहरू, लोकल भालेको प्राइस।
आज भाले खानै पर्ने हुन्छ। कहाँ जाँदैछौँ, कसको घरमा जाँदैछौँ, किन जाँदैछौँ, के कति कामले जाँदैछौँ भन्ने। रातिमा पनि झलल्ल बल्ने परेर छेउमा आएपछि यस्तै हो साथीहरू। बाटै सकिन लागेको साथीहरू, बाटै सकिन लागेको, घरै आउनु हामी त टेन्सन। बुङ्गुरको झोल अरे साथीहरू, गाह्रो छ। Hello everyone, welcome and welcome back to my YouTube channel. म चाहिँ साथीहरू आज हजुरहरू सामु एकदमै इभिनिङतिर आइसकेको छु। म चाहिँ इभिनिङमा भ्लग स्टार्ट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ, आम्माम, त्यो पनि सिधै पार्लरदेखि साथीहरू, गाह्रो छ।
दिनको सुरुवात पार्लरबाट, दिनको सुरुवात अनि रातको अन्त पार्लरबाट हुन्छ।
अनि साथीहरू मेरो दिनको सुरुवात पार्लरबाटै भएको छ र हजुरहरूको सुरुवात केदेखि भयो कमेन्ट गर्नुहोला। अनि साथीहरू म चाहिँ कतै जाँदैछु, त्यही भएर हल्का यिनीहरूलाई लिन आएको छु म। हामी चाहिँ कतै जाँदैछौँ साथीहरू, हामी कहाँ जाँदैछौँ, कसको घरमा जाँदैछौँ, किन जाँदैछौँ, के कति कामले जाँदैछौँ भनेर चाहिँ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हजुरहरूले थाहा पनि हाल्नुहुन्छ। सो हामी चाहिँ जाँदैछौँ, म, निर्मला, जुनु अनि बसन्त, लिन्डा चारजना भएर चाहिँ जाँदैछौँ। कहाँ के कति भनेर के कसो भनेर चाहिँ म हजुरहरूलाई एकछिनमा देखाइ नै हाल्छु। सो स्टे ट्युन गाइज है त, एकदम बवाल भिडियो आउँदैछ है त साथीहरू, स्टे ट्युन। आज यस्तो रमाइलो हुनेवाला छ साथीहरू। कहाँ जाँदैछु त आखिर म कहाँ जाँदैछु त, आहा हेर्दै गर्नु ल। साथीहरू मैले एउटा कुरा नोटिस गरेँ, मेरो कपाल एकाएक बढे जस्तो लाग्यो साथीहरू। हेर्नु त, हेर्नु न, ए म हजुरलाई जुम गरेर नि देखाउँछु ल। ए एकाएक बढेको हो कि पहिले चाहिँ यस्तो थियो मेरो कपाल। लिन्डाको वेटिङमा छौँ हामी चाहिँ। लिन्डा आयो भने चाहिँ एकदमै जानुपर्ने हुन्छ। हामी गुटुङटुङ अलिकति टाढाको यात्रा हो साथीहरू, हामी चाहिँ अलिकति घराइदेखि टाढा जाँदैछौँ। ल है साथीहरू लाग्यो अब यहाँ लिन्डा पनि आइसके, जुनु, लिन्डा, म कुची भएर जाँदैछौँ। अब रात पनि पर्छ होला साथीहरू, साँझै परिसक्यो, पुग्दासम्म त राति अँध्यारो हुन्छ होला। अब यताउता बाटोतिर केही भयो भने सुट गर्न लाउँछु।
मोबाइल
म चाहिँ ड्राइभ गरिरहेको छु, जुनलाई मेरो मोबाइल ह्यान्ड ओभर गर्दैछु, अनि केही भयो भने चाहिँ तिनले सुट गर्छिन्। त्यही हो, हेर्दै जानुहोस्। Oh my God, साथीहरू अन the way छ हामी, अन the वे.
मेरो कपाल हेर के भित्र औला पनि पस्दैन
एकदमै यस्तो
यहाँ हेर न, सेटै भयो।
मेरो कपालमा।
कपडाहरू हेर्नु न,
जुत्ता देखाइदियो नि तिम्रो जुत्ता।
यतापट्टि
यता आइसकेपछि
जुत्ताको हालत, हाम्रो हालत यस्तो हिलोदेखि गुज्रेर आयौँ साथीहरू। भिडियो गर्नु बङ्गला चुल्ला साथी।
बङ्गला चुली जान जस्तो भयो।
मेन रोड पनि यस्तो छ।
अनि साथीहरू हामी चाहिँ बल्ल जहाँबाट हामी चाहिँ जुन चोकबाट अब हामी जानुपर्ने ठाउँतिर लाग्ने हो त्यहाँ बल्ल आइपुग्यौँ।
जाने हो।
अहिले कति बजिरहेछ हेर त टाइम त्यहाँ।
7 यहाँ छ त्यो, यो टाइम हो। टाइम 7।
7 बजे 2 मिनट रहा।
7 बजिसक्यो साथीहरू। अब यहाँदेखि कहाँ हो कस्तो केही थाहा छैन, अन्धाधुन्द हिँड्ने हो साथीहरू।
मेरोमा टाइम देखिन्छ कि
घर थाहा छैन,
यस्तो रात भइसक्यो कि यस्तो राति हामी गाउँतिर छिरिसक्यौँ,
थाहा छैन। तर हामी सिधै पुग्यौँ भने त टेन्सन त देखिन्छ होला है।
देखिन्छ होला।
साथीहरू? तपाईँहरूले चाहिँ मलाई देख्नु भएको थिएन होला यत्रो टाइमसम्म। बिन्दाले चाहिँ भिडियो बनाएँ, रमाइलो गरेँ, निस्किँदै गएँ भन्नुहुन्छ कि अब निस्किनु त होला दाइसँग निस्किएर चाहिँ
कि सोल्टी कहाँ दाइ हुनु,
नाटक दाइ हुनुहुन्छ भरे दाइ पछाडिबाट चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ, सायद देखिनुहुन्न होला। आयो साथीहरू, तर चाहिँ मलाई थाहा छैन है, म नाकमा देख्छ भनेर।
पिच सिद्धियो है गाइजहरू, अब पिच सिद्धियो क्या हो।
कता हो कि बाटो चाहिँ थाहा पाएको छु भने साथीहरू होइन, तर म फिक्स छैन बाटो।
ए
बाटो चाहिँ यस्तो रहेको छ। अब चाहिँ पिच सक्यो, पिच सकेकै हो।
पिच सक्यो कि पिच यही हो पिच।
के भयो के भयो
के भयो?
ला के भयो साथीहरू? अब हामीहरू चाहिँ अड्ड्यौँ। किन अड्ड्यौँ भनेपछि कुच्चीकाईले चप्पल खसाइले साथीहरू, गाह्रो छ। लगाएको चप्पल हो, लगाएको चप्पल होला होइन,
चप्पल हो कि चस्मा?
चस्मा कहाँ लगाएको थिएँ? चप्पल खसाइले साथीहरू। त्यो त कहाँसम्म लापरवाही रहेछ त्यो, लापरवाही कि लापरवाही रे।
आज ओडामा एउटा कोब्रा देखाएँ यार फेरि।
कोब्रा सर्प कुन चप्पल हो कि खसालेको?
उही चप्पल हो कि हेर न, चप्पल खसाल्छ कि लिँदा
यहाँ यत्रो राख्ने ठाउँ छ अहिले, अगाडि खुट्टा अचम्म गर्ने।
चप्पल के भन्छु झन् यस्तो झाउनै पारेन मैले, यहाँ गरेको छु नि त साथी। यस्तो छ बिजोग हाम्रो अँध्यारो भएर।
यो पिच बनाउनु पर्यो क्या बालेन सरकार।
बनाउनु पर्यो नि। बिहेमा चाहिँ थारू केटा भेटिन्छन् कि भनेर चाल्नु छ साथीहरू हो। थारू केटा भेटिन्छन् कि भनेर चाल्नु छ साथीहरू हो। पाएन भने चाहिँ जे पनि हुनसक्छ। नभए आफूको देउरोहरूसँग गइदिने हो। फेरि लिन्डा र म फेरि झनै रिलेटिभ भइहाल्छौँ नि राइट।
यस।
देख्नुभयो मेरो आइडिया होइन कि यो त्यसरी हाई गरिदिइराख्नु साथीहरू यिनीहरूले। हामी हरायौँ साथीहरू, यिनीहरूले पनि मलाई भन्छन्, तर म बाटो देखेपछि चिन्छु भन्दैछु। आफै यिनीहरूले आफै कन्फ्युज गराइराख्नु मलाई।
ओडा यहाँ रहेछ।
हामी त हरायौँ साथीहरू, ठाउँ नै आउँदैन त। 8 बज्न लागिसक्यो यतै। आज बिहे थारू गाउँमा बिहे चाहिँ दह्रो रहेछ, दह्रो। साथीहरू यहाँ पनि बिहा रहेछ
ओइ गाउँकै बिहे के
आज त दसैँ बिहा रहेछ नि त चौधरी गाउँमा।
तलको माथि माथिको तल सब
आज
बिहे पनि आफ्नै गाउँको लग्यो नि क्या सबै।
है
तलकोले माथि माथि तल।
बिहे चाहिँ हुँदैछ साथीहरू, हामी पनि बिहेमा जाने हो, तर भेटाउने चाहिँ कहिले हो साथीहरू?
खै दिदी हेलमेट छ के रे?
यो चाहिँ बुबु माया भाग्यमान भयो। ल भाग्यमान भयो। हेलो
भुकुमा खै कता हो?
ल नहेर्नु न। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली आधी घन्टापछि।
बाटै सकिन लागिसकेको थियो, गाउँ आएको छैन भन न।
कहाँ हुनुहुन्छ यार तपाईँ?
बाटै सकिन लागिसक्यो, गाउँ आन्न टेन्सन नपरेको भर्खर लिन आइयो।
साथीहरू फाइनली फाइनली साथीहरू फाइनली।
फाइनली साथीहरू बल्ल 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 आइपुग्यो। कति टाढा हो, कति टाढा हो।
यति टाढा हो।
बाटै सकिन लागेको साथीहरू, बाटै सकिन लागेको, घरै आउन हामी त टेन्सन नपरिसकेको थियौँ, हरायौँ क्या भनेर, तर फाइनली आइसक्यौँ।
कपालहरू यहाँ बिजोग भइसक्यो, बिजोग भइसक्यो।
यहाँनिर
बाटो
के भइरहेछ यहाँ?
सिधै आएको आउनु त
के पो लडाइँ हो?
साथी भेटाइयो मलाई आउने बित्तिकै।
बुढाबुढीको भेट भइसक्यो।
पानी थियो के, पानी थियो अनि तल ठ्याक्कै तल
अहिले यहीँ अड्डा उडे अहिले पछि त्यो
ल ल,
कस्तो लाग्यो त मेरो गाउँ?
धम्कापुर जस्तै रहेछ। धम्कापुर त साथीहरू धम्कापुर जस्तै रहेछ। बल्ल बल्ल आइपुग्यो, हामी त हरायौँ भनेर टेन्सन मानेर हे भगवान् बाटै सकिन लागेको, खोइ त आन्न त गाउँै
त मैले उहीँ तल्लै लास्ट गाउँ सकिने बेला छ भने होइन,
के थाहा त नि साथीहरू।
अलि साइड लगाएर राख अनि हिँड भित्र।
योभन्दा साइड कहाँ नालामा हाल्ने?
यो यहाँ क्या जाऊँ आइजाउँ।
यो कुच्चा योभन्दा काट्ने नालामा हाल्ने। ल साथीहरू अब यसो स्कुटीहरू पार्क गरेर जान्छौँ हामी भित्र।
सामान निकाल्ने हो कि त्यहाँ? एकछिन सामान निकाल्ने हो।
ल
रियास र रिदम त्यहाँ त्यो चम्का गरे कि तिनीहरूलाई
परीहरूलाई देखेपछि त लाइट पनि जान्छ त, के भयो? हामी चाहिँ आउन बित्तिकै मेजमान सुरु भइसकेको छ। परीहरू रातिमा पनि झलल्ल बल्ने परीहरू छेउमा आएपछि यस्तै हो साथीहरू नि।
कमजोर भए मस्तारै
भातले पर्खिरहेको छ हामीलाई यता र यता।
हल्लायो क्या तिनीहरूले। त्यही कोठामा भर्खर फुटी फुटी गरे अनि उता गयो अहिले।
के हो यो? के हो बोइ यो? के हो यो?
यो बङ्गुरको झोल।
ए भगवान्, हे भगवान्, बुङ्गुरको झोल हो अरे साथीहरू, गाह्रो छ, सुरु भइसक्यो त्यहाँ त झन्।
मासुको झोल। यहाँ
टाइम ल
हजुर,
एक घडी पछि, एक घडी पाछे।
ए भगवान्, यस्तो छ त, के हो यो? के बुङ्गुरको साथीहरू, बुङ्गुरको झोल भने के हो, कस्तो हुन्छ?
सुँगुरको झोल अरे के?
स्वागत साथीहरू, आउन बित्तिकै मेजमान सुरु हुन थालिसक्यो साथीहरू। अगाडि भात आइसक्यो, सुँगुरको झोल आइसक्यो। जिनु के छ विचार, सुँगुरको झोल खाने कि नखाने त?
सुँगुरको झोल खाने कि तैँले के खाँदी? सबमा त हाले खाए अहिले त।
खै जुनलाई
र हामी चाहिँ आइगयौँ, आएर पनि मेजमान सुरु भइसक्यो। भात तरकारी छिटो। ल साथीहरू सुरु भइसक्यो हाम्रो चाहिँ भेराइटी भेराइटीको खानाहरू है साथीहरू। सुरु गर्ने साथी, अब मलाई त मनपर्छ आलु र गुन्द्रुकको झोल,
लास्ट मिठो हुन्छ
तिमीहरूलाई चाहिँ कस्तो लाग्छ? यो त लोकल आलु र आफै रोपेको आलुहरू नि त, अनि दामी हुन्छ कि। अँ हुन्छ। के सोचिस् तैँले मलाई आज आएर?
तैँले भोकाएको छु भने त्यस्तो
जति भोकायो नि यत्रो भात त खान्न मैले।
आज खाए।
खाने हो साथीहरू। हामी चाहिँ यता केही नभने 40-45 किलोमिटर त हिँड्यौँ होला नि हामी। गएको छौँ।
फोटो
हामी चाहिँ यता खासमा बिहेमा आएको साथीहरू, म चाहिँ थारूहरूको बिहेमा फर्स्ट टाइम एटेन्ड गर्दैछु। के कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउँछु साथीहरू। त्यही हो, म चाहिँ अहिले खानालाई इन्जोय गर्छु, एकदमै भोक लागिरहेछ।
म त मिठो मान्छे।
आयो फेरि एकछिन ल है साथीहरू, यहाँनिर मेहेन्दी हुन स्टार्ट भइसकेको छ सबजना।
अब हामी
एकछिनमा हामी मेहेन्दी लाउँछौँ।
एकछिनमा हामी मेहेन्दी लगाउँछौँ दिदीलाई।
मेहेन्दी आर्टिस्ट चाहिँ को हो?
मेहेन्दी आर्टिस्ट चाहिँ उता हुनुहुन्छ, पारी कुनामा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो
दुलहन, दुलैनी, ब्राइडल
ब्राइडल दिदी हुनुहुन्छ।
एकदम लजालु हुनुहुन्छ। आन्टी, आन्टी हजुर, कस्तो लागिरहेछ त?
एकदमै।
लाज लाज लागिरहेछ। यस्तै हुन्छ है, यस्तै हुन्छ बिहेमा, यस्तै हुन्छ। आफ्नो बिहेमा फेरि अरूकोमा त हुन्न नि, अरूकोमा त रमाइलो हुन्छ नि, आफ्नोमा चाहिँ लाज लाग्छ साथीहरू, यस्तै नर्भस।
अरूकोमा त बस रमाइलो हुन्छ होइन?
तँलाई कस्तो लागिरहेछ त नन्दको बिहेमा?
खुसी लागिरहेछ, नानी खुसी हुनुहुन्छ त्यही भएर खुसी।
उहाँ हाम्रो दुलेनीको मेकअप आर्टिस्ट चाहिँ त्यहाँ आइसक्नु भएको छ, एकदमै ब्लस ब्युटी पार्लरदेखि। हामी चाहिँ अब मेहेन्दी सेरेमनी स्टार्ट हुँदैछ। ए यहाँ रेडी भइसकेको छ मेहेन्दी थाली। मेहेन्दी आर्टिस्ट चाहिँ सायद मेरो विचारमा उहाँ नै हुनुहुन्छ होला। ए हो, सही भन्नुभयो। यहाँनिर के भइरहेछ? झन् भिडियो बनाउन आएको छु नि, बुझिरहन।
तपाईँले मलाई मेहेन्दी किन लगाइदिनु भएको छैन म थाहा पाएँ।
किन?
भिडियो बनाउनलाई। यहाँले मेरो मेहेन्दी किन लगाइदिनु भएको छैन थाहा छ नि, भिडियो बनाउनलाई।
होइन त्यस्तो।
लगाइदिनु कि यता यो चाँडै भ्याइन्छ। कहाँ हुनु त्यो सुरको हो के?
त्यस्तो देखेँ कि मैले।
हो र? हेलो, बनाएर छु कि हामीले पनि लाउने साथीहरू, अलिअलि भए पनि थोरै म लाउने। आर्ट गर्दैछु म, आर्टिस्ट, मेहेन्दी आर्टिस्ट दुईजना। अब हेर्दै गर्नु होला कस्तो आर्ट गर्छु म भन्ने कुरा एकछिनमा देखाइदिन्छु म। ट्यालेन्ट त फेरि साथीहरू गाह्रै छ है फेरि।
सब कस्तो बनाइदिएछु।
अब आफ्नै तारिफ आफैले त के गर्नु, तर पनि गरिदिइहालेँ है। रुनु भयो है, रुनु भयो। ओए मलाई त टोकेर मार्न लाग्यो कि के हिँडेको हिँडेै छ। के देखाइस् तैँले?
भाइलाई देखाइदिएको।
भाइलाई हेरेर दिदी रुनु भयो। निद्रा लागिसक्यो, थाकिसक्यो मान्छेहरू। आँखामा डार्क सर्कल आउने बेला भइसक्यो। मेरो आँखाबाट आँसु आइसक्यो निन्द्रा लागेर।
भोलि
यता चलेको चलेको। ए ब्राइडलको स्ट्रगल चलिरहेछ।
निद्रा लागिसक्यो।
मेरो आँखा हेर्नु न कस्तो सुन्निरहेछ।
Fragrance from soaps can fade with use. So, Lux Body Wash gives up to 12 hours.
हामी मात्र एक्लै नाचिरहेको छौँ है साथीहरू। ल हाम्रो अङ्कलको डान्स एकदम प्रस्तुति दिइरहनु भएको छ, एकदम जोरदार प्रस्तुति देवर भाउजूको। ल एउटा भाउजू दुईटा देवरको प्रस्तुति जोरदार। ल ल ल आयो आयो, नाच्नु पर्यो छिटो। ओ my God, chair dance नाच। अब के बल्ल अब हो। साथीहरू, the art, the artist, यही यो आर्ट चाहिँ म है साथीहरू। के भन्नुभयो रे?
अहिले म दिन्छु र भनिरहेको त।
के भन्नुभयो?
के भन्नुभयो?
के भन्नुभयो रे?
मलाई लोकल भाले दिन्छु कि छि मलाई।
फेरि के त भन्नु छिटो।
उहाँ बिहानसम्म नाच्यो भने उहाँ लोकल भाले दिन्छु।
के भन्नुभयो रे?
उहाँले बिहानसम्म नाच्नु भयो भने म लोकल भाले दिन्छु, उहाँ पाउँछु।
तयार हो नाच्नलाई बिहानसम्म?
म नाच्नलाई तयार छु, म दुईवटा बियर किन्छु ल।
ए दुईवटा बियर, दुईवटा,
एक म चारवटा।
चारवटा यहाँ अङ्कलले दुईवटा, पाँच छवटा भइगयो।
यहाँले चारवटा, यहाँले दुईटा,
यता भाले।
म दुईटा बियर एउटा भाले खुवाउँछु।
हजुर।
म दुईटा बियर खुवाउँछु।
ओ my God, नाच्ने चाहिँ को हो भने के?
ल एक कार्टुन ल,
हामी तिनजना, चारजना,
होइन, नाच्ने चाहिँ को हो?
म नाच्ने हो।
हामी
हेर्नुहोस् गाइज, हाम्रो आज रातभरि नाच्ने हो, एउटा भाले खाने हो अनि एउटा
अहिले कति बज्यो टाइम हेरेर भन्नु त, अहिले कति बज्यो?
अहिले कति बज्यो?
अहिले ठ्याक्कै 9 बजे, 2 बजेर 9 मिनट भएको छ।
ए कि 9 बजे?
होइन, बाई मिस्टेकली भनेको। 2 बजेर 9 मिनट भएको छ रात।
सुरु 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 सुरु। ल है साथीहरू,
ल है गाइजहरू, लोकल भालेको प्राइस।
आज भाले खानै पर्ने हुन्छ।
गरिदिए धनै तिम्रै नाउँ। मन त आफ्नो मन त आफ्नो मन त मायामा
गीत सक्यो साथीहरू, गीत सक्यो, रेस्ट। यिनीहरू एक दिन लिटरली साथीहरू कति बजेको छ हेर्नु न, 2 बजेर 40 मिनट बजिरहेको छ। यिनीहरू सुतेर पनि उठेर आइसके। हामी एक निद्रा पनि सुतेको छैनौँ लिटरली साथीहरू। आँखा हेर्नु न, मान्नै पर्छ, सुतेर उठ्छ तिमीहरू। ल दर्शकहरू यता, दर्शकहरू, बुढी यता, बुढा उता। सो फाइनली बिहानको 4 बजिसक्यो, बल्ल हामी चाहिँ सुत्न आँटेको छौँ। अरू मान्छेहरू, गाउँले मान्छेहरू सबै आएर तल खानपिन पकाउनु थाल्नु भइसक्यो। हामी बल्ल सुत्न लाग्छौँ साथीहरू। यति बेलासम्म नाचेर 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 भर्खर सुत्दैछौँ। भाले चाहिँ भोलि बिहान पाउँछ कि पाउँदैन भन्ने कुरा हो। भालेको शर्त लगाउनु भएको थियो हामीलाई, भाले चाहिँ भोलि बिहान पाउँछ कि पाउँदैन भन्ने कुरा हो।
अरू पनि भन्नु न, अरू पनि भन्नु न, अरू पनि थियो त।
के अरू? ए भाले बियर के के भन्नुभएको थियो, अगाडि हेर्नु हाल्नुभयो होला। त्यो चाहिँ भोलि बिहान हुन्छ कि हुन्न भयो भने म हजुरलाई देखाउने छु। सो आजको मेरो भिडियो चाहिँ यतिमै इन्ड गर्छु साथीहरू, किनभने लङ हुन्छ। म चाहिँ साथीहरू थारू चौधरीहरूको बिहेमा फर्स्ट टाइम आएको, यस्तो रातै उज्यालो छर्लङ्गै साथीहरू, बिहे भोलि हो आजै छर्लङ्गै उज्यालो। ओ my God, भोलि त झन् के हुन्छ होला हेरौँ। अब थारू कल्चरको बिहे के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। सो स्टे ट्युन गाइज भोलिको बिहे भ्लग हेर्नको लागि। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। म त एकदमै इन्जोय गरेँ, हामीहरू त एकदमै इन्जोय गऱ्यौँ। सो I hope हजुरहरू पनि इन्जोय गर्नुभयो होला। See you in next video, bye bye. यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।